अहिलेको समयमा भाकल बुझाउने सोचमा हुनुहुन्छ अथवा नयाँ तीर्थयात्रा गर्ने सोचमा हुनुहुन्छ, देवी देवताको दर्शन गर्ने सोचमा हुनुहुन्छ भने कृपया हिजो मक्सिर 24 गतेदेखि माघ 18 गतेसम्म शुक्र अस्त हुँदैछन्। त्यसैले यो समयमा हामीले सोचेर गरेको कर्महरूको फल प्राप्ति गर्न सक्दैनौँ। हजुरहरूले एउटा के गर्न सक्नुभयो भने नित्य कार्य गर्न सक्नुभयो, हजुरले पहिलेदेखि गर्दै आउनुभएको कार्य गर्न सक्नुभयो। तर नयाँ व्रत आरम्भ, व्रत उद्यापन अथवा नयाँ कार्य, शुभ कार्य भने कृपया नगर्दाखेरि अत्यन्त राम्रो हुनेछ। गृह सायद गृहको शुभारम्भ त्यस्तो पनि नगर्नुहोला। भोगविलासीका संसाधनहरू, सवारी साधनहरू, घर जग्गा नयाँ त्यस्तो पनि नजोड्नुहोला। यो समयमा शुभ मानिँदैन। बच्चाको जन्म भयो भने तत्पश्चात 11 दिनको न्वारन नामाकरण गर्ने कार्य गर्नुभयो, तर बच्चालाई सूर्य दर्शन नगर्नुहोला। हजुरलाई आकस्मिक कार्यहरू जस्तो ग्रह शान्ति, रोग शान्ति अथवा कुनै बचाउ शान्तिहरू, महामृत्युञ्जय जापहरू गर्न भयो कुनै धार्मिक स्थलमा आफ्नो घरको देवी देवताको थान अगाडि आकस्मिक अवस्थामा गर्न मिल्यो अथवा नित्य कर्म गर्न मिल्यो। रुद्री होम वाचन पुराणहरू गर्न मिलेन। यो समय शुक्र अस्त भएको समय छ भने हजुरहरूले यी कुराहरू संयम अपनाउनु हुँदाखेरि अत्यन्त राम्रो हुनेछ। हजुरहरूले नित्य गरी आइरहनु भएको कार्य गर्न मिल्यो। स्वस्थानीको व्रत पूजा गर्दै आउनु भएको छ भने गर्न मिल्यो, नत्र मिलेन। नमस्ते, म पण्डित अजिता कडेल, नयाँ बानेश्वर शङ्खमूल।